जस्तै सरकारले अध्यादेश ल्याउन थाल्यो, यो संविधानमा भएको व्यवस्था अनुसारै सरकारले यो प्रयोग गर्न थालेको, के यो अध्यादेश ल्याउन बित्तिकै मुलुकमा निरङ्कुशता र तानाशाही व्यवस्था लाद्न खोजियो भन्ने एक ढङ्गको भाष्य छ नि सर, यो कति जायज हो या नाजायज?
हेर्नुहोस्, यसलाई वास्तवमा अब अहिले सरकारको कदम बदनियतपूर्ण छ, दुराशययुक्त छ। किनभने संसद अधिवेशन सकिँदा सकिँदैको अवस्थामा अब जुन अध्यादेश ल्याउन खोजियो, किनभने यो त संसदीय मर्यादा माथिकै घोर अवमूल्यन हो र संसदीय एउटा के त भने मर्यादाको विपरीत कार्यहरू पनि हुन जान्छ। विगतमा पनि यस्तै प्रकारको अलि फरक परिवेश थियो, तर केपी शर्मा ओलीजीले
हजुर हजुर कृष्णजीज्यू, जस्तो संविधानमा किन व्यवस्था गरेको थियो, यो कुरो त नराख्नु पर्थ्यो नि। आखिर संविधानमा भएकै कुरा चाहिँ हामीले कसरी संसदीय मर्यादा विपरीत भयो भन्ने के?
होइन, हेर्नु, यो त यो हरेक संविधानमा एउटा लोकतान्त्रिक एउटा मान्यता प्राप्त मुलुकहरूमा को संविधानमा यो कुरा लेखिएको हुन्छ र यो प्राय लेखिन्छ।
हजुर,
हेर्नुहोस्, यो तत्काल केही गर्नु पर्यो मुलुकको लागि, संसद नभएको बेलामा केही गर्नु पर्यो भने अति अपरिहार्य अवस्थामा मात्रै यो अध्यादेश ल्याएर एउटा देशलाई के त भने सुशासनको गतिमा हिँडाउन सकिने जुन गर्ने प्रचलन हो। तर यसको अहिले यतिखेर गलत प्रयोग गरियो। संसदको अधिवेशन एकाएक
सरकारले पनि यो सुशासनका लागि उसले अघि सारेका 100 बुँदे कार्यसूची कार्यान्वयन गर्नुपर्नेछ, 100 दिनभित्र त्यो नतिजा दिनुपर्नेछ। अब यहाँ एउटा ऐन पारित हुनलाई 3 महिना लाग्छ, अझ त्यो पनि के हो भर छैन हेर्नुहोस् है। भने यस्तो चाहिँ हाम्रो लम्बेतान प्रक्रियाको बिचमा सरकारले छिटो काम गर्न खोजिरहेको छ नि, त्यसकारण अध्यादेश ल्याउँदैमा एकदमै आकाश खस्ने धरती उल्टिआने त होइन होला नि सर?
होइन, त्यो एकदम एउटा गलत कुरा। कसरी हो भन्दाखेरि यो किन मिल्दैन भने संसदको मैले अघि पनि राखेँ, संसदीय मूल्य मान्यता र पद्धतिको खिलाफमा हो।
हजुर
त्यो कुरा कसरी हो भन्दाखेरि संसदलाई एकाएक संसदलाई समाप्त गरियो। संसदलाई समाप्त भएको केही समय पनि बित्न नपाउँदै जुन अध्यादेश ल्याइयो, यो त बदनियतपूर्ण छ नि। यसले एउटा निरङ्कुशतालाई लाद्न खोजिएको त होइन भनेर अहिले नेपाली जनतामा एउटा लोकतन्त्रको हिमायतीहरूलाई यो चासो सर्वत्र छ। हेर्नुहोस्, यो परिघटनालाई एउटा सहज रूपमा लिने पटक्कै सकिँदैन, किनभने अहिले तत्काल संविधानमा एउटा भाष्य के छ भने संविधानमा भएको व्यवस्था के भने तत्काल मुलुकको लागि केही गर्नु पर्यो, अपरिहार्यता आइपरेको अवस्थामा हो। तर अहिले त्यो संविधानमा जुन भएको व्यवस्था अनुसार सरकारलाई यो तत्काल केही गर्नको लागि भनेर ल्याउन खोजिएको जुन एउटा भित्र यो पर्दैन। मैले प्रश्न गर्न कि सकेँ कि सकिनँ। त्यसले गर्दाखेरि एउटा कुरा के हो भने संसदलाई छलेर अहिले सरकारको कदम के हो भने संसदलाई छलेर जुन अध्यादेश ल्याएर जुन एउटा सुशासनको गतिमा देशलाई हिँडाउन खोजिँदैछ भनेर जुन एउटा भाष्य निर्माण गरियो त्यो प्रथम दृष्टिमै गलत छ। किनभने सरकारलाई हठात रूपमा अहिले अध्यादेश ल्याएर गरिहाल्नु पर्ने अवस्थाको विद्यमानता छैन, यो मिल्दैन पनि। यो के त भने संविधानमाथिको एउटा के त भने एउटा प्रहार पनि हो, संसदीय अब एउटा संसदीय मूल्य मान्यतामाथिको प्रहार पनि हो। सरकार सकिनु हुनुपर्दछ। अब यस्तै प्रकारको मैले अघि भन्दै थिएँ, तत्कालीन अवस्थामा पनि तत्कालीन प्रधानमन्त्री खड्ग प्रसादजीले पटक पटक अध्यादेश जारी गर्नुभएको थियो। म लगायतका साथीहरूले संसदमा सम्मानित सभामा रिट पनि हाल्यौँ, एउटा व्याख्या त आयो त्यसमा।
हजुर
त्यसले एउटा कुरा के भन्दाखेरि मैले अहिले दर्शक समक्ष राख्न खोजेको कुरा के हो भने संसदलाई छलेर, संसदलाई बाइपास गरेर जुन अहिले सरकारले जुन अध्यादेशको बात ल्याएर देशलाई सुशासनको प्रत्यारोपित गर्छु भन्दैछ, त्यो सरकार गलत बाटोमा हिँडेको छ। पहिलो कुरा यो सरकारले चाहिँ एउटा विज्ञसँग सल्लाह पनि गर्नु पर्यो, सरकारको कानुनी सल्लाहकार पनि हुन्छ। त्यसले गर्दा सरकारले लिएको जुन वे छ त्यो गलत छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब यो यहाँले भने जस्तै संसदीय मर्यादा विपरीत भयो भन्ने जो छ नि, संसदमा राजसभाको आफै चाहिँ करिब 2/3 जनमत छ, त्यही 2/3 जनमतको बलमा सरकार बनिरहेको छ। 52 लाख लगभग मतदाताले विश्वास गरेको पार्टी हो, त्यसकारण ऊ शक्तिशाली पनि छ, संविधान कानुन अनुसार लिन पाउने अध्यादेशमा पनि व्यवस्था छ। यो तर्कका लागि तर्क मात्रै हो भनेर पनि त भन्छन् नि सर फेरि।
होइन, पहिला कुरा के हो भने त्यसो भए यहाँलाई म एउटा कुरा म यहाँलाई यदि त्यसो हो भने संसद एउटा के त संसद के को लागि हो?
हजुर
मेरो यहाँ समक्ष प्रश्न, संसद के को लागि हो, संसद कसका लागि हो त? किन संसदमा सबै कुराहरू टेबल हुन्छ नि। हेर्नु, संसदीय एउटा मुलुक अपनाएका देशहरूमा सरकारले सबै कुरा संसदमा टेबल प्रस्तुत गर्छ, अनि त्यहाँ तयार हुन्छन्, त्यहाँ नीति निर्माण हुन्छ नि।
हजुर
नीति निर्माण गर्ने थलो भनेको संसद हो। एउटा लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक पद्धति अनुसार मुलुकलाई हिँडाउनु पर्ने जति पनि यावत कुराहरू छन् त्यहाँ लोकतान्त्रिक छलफलका कुराहरू संसदमा हुन्छ। हेर्नुहोस्, अब संसदलाई नै छलेर यदि सरकारले एउटा काम गर्दै जाने हो भने संसदको एउटा घोर अवमूल्यन हुन जान्छ नि, त्यसले विधिको शासनमाथिको प्रहार हुन जान्छ, अनि विधिको सर्वोच्चता माथिकै एउटा के त भने प्रहार हुन जाने भएको हुनाले संसदीय अभ्यास मनाएका देशहरूमा यसलाई राम्रो रूपमा मानिँदैन, राम्रो रूपमा यसलाई मानिँदैन, यसलाई राम्रो अभ्यासको रूपमा यसलाई बुझ्न सकिँदैन।
हजुर हजुर। जस्तै यो छ नि सर, एउटा मूल्य मान्यताका कुरा एउटा भए सरकारले चाहिँ अब 100 दिनभित्र आफूले सार्वजनिक गरेका 100 बुँदे जुन कार्यसूचीहरू छन् त्यसको नतिजा दिनुपर्नेछ, परिणाम दिनुपर्नेछ। तर हामी कहाँको प्रक्रिया हेऱ्यो भने एउटा ऐन पारित हुन लागि 3 महिना लाग्छ होइन। यस्ता खालका लम्बेधान खालका चाहिँ जुन प्रबन्धहरू छन् त्यस कारणले पनि सरकारले जे सोचेको छ, जसरी काम गर्न खोजेको छ, ती बाधा अड्काउ फुकाउनका लागि अध्यादेशको सहारा खोजेको होला नि। यो त संविधानमै लेखेका कुरालाई नै सरकारले गर्दाखेरि आपत्ति किन हुन्छ?
होइन, यस्तो छ, यसलाई यसरी बुझ्नुपर्छ। ऐन ल्याउने, ऐन पारित गर्ने कुरामा, एउटा ऐनहरू पारित गर्ने कुरा गराउने कुरामा एउटा संसदमा विभिन्न विषयगत समितिहरू छन् नि।
हजुर
मैले अझै पनि क्लियर गर्न के चाहेँ भने संसदमा विभिन्न विषयगत समितिहरू छन्, त्यहाँ विज्ञ टोली पनि हुन्छ।
हजुर
त्यो विषयगत समितिले अध्ययन गरेर अनुसन्धान गरेर अघि बढ्ने कुराहरू हुन्छ। समयको कुरा, समय लाग्छ, समय नलाग्ने भन्न खोजेको चाहिँ होइन। त्यो विषयगत समितिले अध्ययन गरेर अनुसन्धान गरेर सुझाव, राय सुझावको आधारमा संसदीय एउटा मूल्य मान्यता अघि बढेको हुन्छ। हरेक देशमा हेर्नुहोस् त, लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यास अपनाउने देशहरूको गर्ने कार्य संसदीय कार्य यही नै हो।
हजुर हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने समय लाग्छ भन्दैमा के त भन्दाखेरि त्यसो अध्ययन नगरिकन, अनुसन्धान नगरिकन, विज्ञको राय सल्लाह पनि नगरिकन, विषयगत रूपमा छलफल नगरिकन अघि बढ्दै जाने हो भने त त्यसलाई लोकतन्त्रको परिभाषाभित्र त्यसलाई कसरी राख्न सकिन्छ? लोकतन्त्रको आदर्श, लोकतन्त्रको सीमारेखाभित्र रहेर सरकार प्रस्तुत हुनु पर्दैन। लोकतान्त्रिक आदर्शलाई लोकतान्त्रिक पद्धतिको खिलाफमा गएर जुन गरिने प्रस्तुत जति पनि कार्यहरू गरिन्छ यो लोकतान्त्रिक मर्म र भावको त्यसले एउटा बोकेको हुँदैन। त्यसले गर्दा त्यसलाई संविधान विपरीत कार्य पनि को रूपमा पनि त्यसलाई हामीले बुझ्न सकिन्छ, व्याख्या गर्न सकिन्छ। त्यसले संविधानलाई के त भने को ऐद हुने गरी, संविधान विधिको ऐद हुने गरी गरिने कुनै पनि कार्य स्वीकार्य हुन सक्दैन, सर्वस्वीकार्य हुन सक्दैनन्। लोकतान्त्रिक एउटा आधारको मर्म अनुसार नहुने भएको हुनाले त्यसलाई सहज रूपमा लिन पटक्कै सकिँदैन। त्यसले गर्दाखेरि सरकारले यस विषयमा गहन एउटा चिन्तन हुनुपर्दछ। किनभने अहिलेको सरकार भनेको त अहिलेको सरकारले दाबी गर्दैछ विगतको सरकारभन्दा हामी फरक छौँ, जनताका एउटा नजिक रहेर हामी काम गर्छौँ, लोकतन्त्रको मर्मलाई हामी बिर्सदैनौँ भनेर चुनाव ताका पनि यही घोषणापत्रमा पनि त्यही उल्लेख गरेको थियो।
हजुर
हाम्रो चरित्र फरक छ भनेर जुन अहिलेको सरकारले भन्दै गर्दाको अवस्थामा यही विगतकै कुरा नै दोहोरियो भने के अर्थ रह्यो?
हजुर सर, मैले अन्तिममा यहाँसँग एउटा जिज्ञासा राखेँ सर।
भन्दाखेरि यसले त राम्रो सन्देश जाँदैन। हेर्नु, अहिले सरकारले हामीलाई संविधानको खिलाफमा हामी जाँदैनौँ, हामी लोकतान्त्रिक मूल्य पद्धतिमा हामी अनुसार हिँड्छौँ भन्दै दाबी गर्दै गर्दा सरकारको कार्यशैलीले त्यो देखिएन, कार्यशैली फरक देखियो।
अरू कृति सर, म अन्तिममा के राखेँ यहाँसँग जिज्ञासा भनेपछि, कृति सर एकैछिन, कृति सर हजुर हजुर सुन्नु न कृति सर, कृति सर, रेफ्रीको नियम जस्तो छ खेल खेल्ने त्यही हो। विगतमा रेफ्रीहरूले यस्तै नियम बनाएको थिए, यस्तैमा खेले। अहिले त्यही रेफ्री नियमलाई बदल्नको लागि सरकारले यो कोसिस गर्यो, तर फेरि अहिले सरकार निरङ्कुश भयो, सरकारले संविधान मिच्यो भनेर फेरि त्यही पुरानै रेफ्री खेललाई चाहिँ यथावत राखिराख्ने कि छिटो त्यसलाई संशोधन गरेर सहज र अब बदलिँदो परिस्थिति अनुसार समय सापेक्ष हामीले चाहिँ सुधार्ने के सर, खास यो होइन र अन्तिममा?
मैले यहाँ समस्या अझै मैले क्लियर गर्न कि मैले मेरो कुरा के राख्न चाहेँ भन्दाखेरि सहज हरेक कुराहरू, हरेक कदमहरू सहज रूपमा हुनुपर्दछ।
हजुर
हरेक सरकारका एक्सनहरू, सरकारकाबाट गरिने हरेक पहल कदमीहरू एउटा के त भने सहज रूपमा सर्वस्वीकार्य हुनुपर्दछ, कानुनको भाव अनुसार हुनुपर्दछ, कानुन अनुसार गाइडेड हुनुपर्छ नि। अब यदि कानुन अनुसार गाइडेडै नहुने, खालि एउटा तत्कालको अवस्थालाई हामीले सम्बोधन गर्न अध्यादेश ल्याएको हो, यसको विकल्पै छैन भनेर सरकार पन्थिन पाउँदैन। किन कानुनको शासनमाथि जस्तो सुकै परिवेशमा जतिसुकै असहज अवस्था होस् कानुनलाई मिचेर कानुनलाई बाइपास गरेर जानै मिल्दैन। यदि त्यो गयो भने त्यो लोकतान्त्रिक सरकार त्यसलाई कसरी भन्न सकिन्छ? लोकतान्त्रिक सरकारको परिभाषाभित्र त्यसलाई कसरी राख्न सकिन्छ, कसरी बुझ्न सकिन्छ? त्यसले गर्दाखेरि सरकार यसमा गम्भीर हुनुपर्दछ।
हजुर
त्यसले गर्दाखेरि अहिले म के भन्न चाहन्छु भने सरकारले ल्याएको अध्यादेश छ त्यो संविधानको खिलाफमा छ, संविधानको विरुद्धमा छ, विधिको शासनको खिलाफमा छ।
हजुर,
सरकार ब्याक हुनुपर्छ भन्न म चाहन्छु।
हुन्छ हुन्छ कृति सर।